बुधबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र दक्षिण अफ्रिकी राष्ट्रपति सिरिल रामाफोसा बीच ह्वाइट हाउसमा चर्को बहस भयो। युक्रेनका राष्ट्रपति जेलेन्स्कीसँग परेको चर्काचर्कीपछि मिडियाको अगाडि चर्काचर्की परेको यो दोस्रो पटक हो। दक्षिण अफ्रिकी राष्ट्रपतिसँग किन चर्काचर्की भयो त, अब त्यो सुन्नुहोस्। भेटवार्ताका क्रममा ट्रम्पले दक्षिण अफ्रिकामा गोरा किसानहरूको नरसंहार भइरहेको आरोप लगाए। ओभल अफिसमा भएको बैठकको क्रममा ट्रम्पले प्रमाणको रूपमा एउटा भिडियो देखाए र दक्षिण अफ्रिकामा गोरा मानिसहरूलाई ठूलो मात्रामा निशाना बनाइएको दावी गरे। यसकारण किसानहरू अमेरिकातिर दौडिरहेको उनको भनाइ थियो। यद्यपि रामाफोसाले ती दाबीहरूलाई अस्वीकार गर्दै नरसंहारको आरोप गलत भएको बताए। उनले अमेरिकी राष्ट्रपतिलाई भने, दक्षिण अफ्रिकाका सबै जाति मानिसहरू हिंसात्मक अपराधबाट पीडित छन्, तीमध्ये धेरै जसो काला छन्, त्यहाँ केवल गोरा मानिसहरू मात्र सताइँदैनन्। रामाफोसाले कतार सरकारबाट ट्रम्पलाई उपहार स्वरूप प्राप्त भएको विमानको पनि आलोचना गरे। उनले भने, हाम्रो सरकार दक्षिण अफ्रिकामा रङ्गभेद हटाउन प्रयासरत छ, यद्यपि मलाई माफ गर्नुहोस्, मसँग तपाईलाई दिनको लागि विमान छैन। जसको जवाफमा ट्रम्पले पनि उस्तै तरिकाले जवाफ दिए, तपाईसँग एउटा भएको भए हुन्थ्यो। वातावरण कसरी एकाएक तनावपूर्ण बन्यो, अब त्यो सुन्नुहोस्। दुई राष्ट्रपति बीचको भेटघाट मैत्रीपूर्ण वातावरणबाट सुरु भएको थियो। सीएनएनका अनुसार सुरुमा दुवैले गल्फको बारेमा कुरा गरेका थिए। ट्रम्पले अफ्रिकाका मानिसहरूको गल्फ प्रतिभाको प्रशंसा गरे। त्यसपछि दक्षिण अफ्रिकी राष्ट्रपति रामाफोसाले टी शब्द उल्लेख गरेर दुई देशहरू बीचको व्यापारको बारेमा छलफल गर्ने प्रयास गरे। उनले खनिज सम्झौताको पनि उल्लेख गरेको समाचारमा जनाइएको छ। यत्तिकैमा ट्रम्पले अचानक भने, बत्ती मधुरो बनाऊ, भिडियो बजाऊ। दुई नेताहरूबीच कुराकानी सहज रूपमा चलिरहेको थियो। अचानक ट्रम्पले आफ्नो कर्मचारीहरूलाई भिडियो प्ले गर्न भनेपछि त्यसले रामाफोसालाई स्तब्ध बनाएको भिडियोमा देख्न सकिन्छ। रामाफोसा भिडियोमा हेर्न 2-3 पटक मात्र फर्किएका छन्। भिडियो सुरु हुँदा रामाफोसाले ट्रम्पलाई इसारामा सोधे, यो के हो? ट्रम्पले उनलाई पर्खन भने। रामाफोसाले पछाडि फर्केर हेरेर भिडियो 2 वा 3 पटक हेरे। ट्रम्पले भिडियोलाई गोरा मानिसहरूको नरसंहारको प्रमाण भन्दै हजारौं गोरा मानिसहरूको चिहान देखाएको बताएका थिए। रामाफोसाले भने, हामी भिडियो कहाँको हो भनेर पत्ता लगाउनेछौँ। मैले यो भिडियो पहिले कहिल्यै देखेको छैन। हामी यो भिडियो कहाँको हो भनेर पत्ता लगाउनेछौँ। हामी यसको प्रमाणिकताको विस्तृत रूपमा अनुसन्धान गर्नेछौँ। हाम्रो देशमा अपराध छ र यसले सबैलाई असर गर्छ, चाहे तिनीहरू काला हुन् वा गोरा। ट्रम्प रोकिएनन्, समाचार लेखहरू देखाउन थाले र हत्या हत्या भनेर चिच्याउन थाले। उनले दक्षिण अफ्रिकामा मारिएका गोरा मानिसहरूको बारेमा समाचार लेखहरूमा छापिएको प्रतिलिपिहरू देखाएका थिए। पाना पल्टाउँदै गर्दा ट्रम्पले ठूलो स्वरमा हत्या हत्या भनिरहेका थिए। भिडियो प्ले भएको केही समयपछि ह्वाइट हाउसले आफ्नो आधिकारिक सामाजिक सञ्जाल खाताहरूमा एक प्रतिलिपि पोस्ट गरेको थियो। सत्रको समयमा ट्रम्पले हल्लाएका लेखहरू सहयोगीहरूले व्यवस्थित रूपमा अनलाइन साझा गरेका थिए। सिरिल रामाफोसाको हस्तक्षेपपछि 9 अक्टोबर 2024मा दक्षिण अफ्रिकामा भूमि अधिग्रहण ऐन लागू भएको थियो। यस कानुन अन्तर्गत सरकारले सडक, अस्पताल वा विद्यालय निर्माण जस्ता सार्वजनिक उद्देश्यहरू पूरा गर्न क्षतिपूर्ति बिना निजी जग्गा अधिग्रहण गर्न सक्छ। यस कानुनको उद्देश्य दक्षिण अफ्रिकाको इतिहासमा रङ्गभेदको समयमा गरिएको अन्यायलाई सच्याउनु हो। त्यसपछि काला मानिसहरूको जग्गा खोसियो र गरिब क्षेत्रमा पठाइयो। यो कानुन लागू भएपछि अमेरिकी राष्ट्रपति ट्रम्प र टेस्लाका प्रमुख एलन मस्क अत्यन्तै रिसाएका थिए। ट्रम्पले दावी गरे कि यो कानुन मार्फत दक्षिण अफ्रिकी सरकारले जबरजस्ती मानिसहरूको जग्गा खोसिरहेको छ र गोरा मानिसहरूलाई नराम्रो व्यवहार गरिरहेको छ। उनले मुद्दाको अनुसन्धान नभएसम्म दक्षिण अफ्रिकालाई दिने सबै आर्थिक सहयोग रोक्ने धम्की दिएका थिए। यसपछि रामाफोसाले ट्रम्पको दावीलाई गलत भनेका थिए। उनले दक्षिण अफ्रिकामा संविधान अनुसार काम हुने बताएका थिए। सरकारले कुनै पनि जग्गा जफत नगरेको उनको भनाइ थियो। रामाफोसाले केही व्यक्तिहरूले ट्रम्पलाई गलत जानकारी दिइरहेको पनि बताएका छन्। यद्यपि ट्रम्प यससँग सहमत भएनन् र दक्षिण अफ्रिकालाई दिने वार्षिक आर्थिक सहायता रोक्ने घोषणा गर्दै कार्यकारी आदेश जारी गरे। जनवरी 20 मा अमेरिकी राष्ट्रपतिको रूपमा शपथ लिएपछि ट्रम्पले मिडियाको अगाडि कुनै देशका राष्ट्रपतिसँग बहस गरेको यो दोस्रो पटक हो। यसअघि फेब्रुअरी 28 मा ट्रम्पले युक्रेन युद्धलाई लिएर ह्वाइट हाउसमा युक्रेनी राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीसँग चर्को बहस गरेका थिए। यसअघि आफ्नो राष्ट्रपति भवन ह्वाइट हाउसमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई बोलाएर हप्की दप्की गरेपछि ट्रम्पको आलोचना भएको थियो।